बबुआ धीरे धीरे आई, कहाँ धीरे धीरे आई? हमरा कहे के समाजवाद बबुआ जल्दी से आई, जोर से आई आ धूम मचा के आई।
Happy birthday to you. Happy birthday to you. Happy birthday to Mama. Happy birthday to you.
तर चुनाव अघि घोक्रो फुलाई फुलाई धुम मचाएर मार्क्सले दावा गरेको समाजवाद आउँछ भन्ने हाम्रो डेड एक्सपायर नेताको दावा झन्डै नेपालमै सङ्कटमा परेको बेला मे 5 अर्थात् हिजो मात्र विश्व कम्युनिस्टका पिता कार्ल मार्क्सले आफ्नो जन्मदिन मनाइरहँदा भारतमा भने एउटा ऐतिहासिक राजनीतिक समाचार बाहिर आएको छ। 50 वर्षदेखि भारतको कुनै न कुनै राज्यमा शासन गरिरहेका कम्युनिस्टहरू अब सत्ताबाट पूर्ण रूपमा विमुख भएका छन्।
पछि भारतमा पनि कम्युनिस्ट शक्ति अन्तिम गढ भएको थियो। भारतबाट कम्युनिस्ट शासनको पत्ता।
केरलाको राज्य विधानसभा निर्वाचनमा वाम लोकतान्त्रिक मोर्चा एलडीएफको लज्जास्पद पराजयसँगै भारत वाममुक्त राज्य सरकारको स्थितिमा पुगेको छ भने 140 सिटमध्ये विपक्षी युडिएफले 102 सिट जितेर कम्युनिस्टहरूको अन्तिम किल्लालाई ध्वस्त पारिदिएको छ। यो पतन सन् 2011को पश्चिम बङ्गाल र 2018को त्रिपुराको हारकै निरन्तरता। हालैका प्रादेशिक निर्वाचनहरूले कम्युनिस्ट र समाजवादी सेक्युलर दलहरूको बिजोग अवस्थालाई उजागर गरेको छ। पश्चिम बङ्गाल र असममा भाजपाले 2/3 बहुमत ल्याउँदा कम्युनिस्टहरू 1 देखि 2 सिटमा खुम्चिएका छन्। चाखलाग्दो कुरा त के छ भने काङ्ग्रेस र कम्युनिस्टहरूले अन्य प्रान्तमा गठबन्धन गरे पनि केरलामा भने एकअर्काको विरुद्धमा चुनाव लडेका थिए। यस किसिमको सैद्धान्तिक अस्थिरता र अवसरवादी राजनीतिले गर्दा नै 5 दशक लामो वामपन्थी विरासत इतिहासको पानामा सीमित हुन पुगेको छ। वास्तवमा कार्ल मार्क्सको सिद्धान्तको पतन शीतयुद्ध पछिको रुस र पूर्वी युरोपबाट होइन, उनी आफैबाट भइसकेको थियो। मे 5 को जन्मदिन मनाइरहँदा उनको एउटा प्रसिद्ध सिद्धान्तमाथि गम्भीर प्रश्न उठ्ने गर्दछ। मार्क्सले भन्थे, सोसियल एक्जिस्टेन्स डिटरमाइन कन्सियसनेस, अर्थात् मानिसको सामाजिक अस्तित्व उसको चेतनाले निर्धारण गर्छ। अर्थात् यस तर्क अनुसार मानिस जुन वर्गमा जन्मिन्छ उसको सोच र चेतना त्यही वर्गको हुनुपर्छ। अर्थात् ऊ धनी परिवारमा जन्मिन्छ भने उसको सोच धनी नै हुन्छ, गरिब परिवारमा जन्मिन्छ भने गरिबकै हुन्छ। तर मार्क्स स्वयं एक साम्रान्त बुर्जुवा परिवारमा जन्मिए पनि सर्वहारा वर्गको वकालत गर्ने व्यक्ति थिए। यो विरोधाभासले के देखाउँछ भने मार्क्सको दर्शनको पतन रुसको असफल प्रयोगमा मात्र होइन, बरु उनको आफ्नै जीवनशैली र सिद्धान्त बीचको दूरीबाटै सुरु भएको थियो। उनले मजदुरको चेतनाको व्याख्या गरे, तर स्वयं कहिले त्यो वर्गको यथार्थ के हो भनेर उनले भोगेनन्। अब कम्युनिजम विश्वमै कोमामा रहेको बेला भारतमा मर्दा पश्चिम जगतमा एउटा कडा व्यङ्ग्य प्रहार भइरहेको छ। अमेरिकी नीति विशेषज्ञ मार्क डुबोविजले भारतले कम्युनिस्टहरूलाई सत्ताबाट हटाएर निकै बुद्धिमानी देखाएको भन्दै प्रशंसा गरेका छन् भने अमेरिकाले अझै पनि वामपन्थी विचारधारालाई ठाउँ ठाउँमा ठाउँ दिएकोमा हामी मूर्ख छौँ भन्दै कटाक्ष गरेका छन्। यो वैश्विक परिदृश्यको प्रभाव नेपालका बचेखुचेका कम्युनिस्टहरूमा पनि पर्ने निश्चित छ। चुनाव अघि चिच्चे चिच्चे समाजवाद धीरे से नहीं जल्दी से आइवे भन्ने सत्ताको जोड घटाउ र चिल्लो जीवनशैलीमा रमाएका नेपालका कम्युनिस्टहरूका लागि मार्क्सको वर्ग सङ्घर्षको नारा अब केवल बौद्धिक विलासिता र चुनावी नारामा मात्र सीमित देखिएको छ। धन्यवाद।